अहिले यो चाबाचा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर जुन थोरै के छलफलको लागि विवाद आएको थियो र त्यही छलफलको लागि भनेर हामी यो यहाँ बोलाएको थियो, तर उहाँहरूले चाहिँ जुन छलफलको स्थल चाहिँ उहाँहरूले परिवर्तन गर्नुभएको छ र सायद हामी यहाँबाट फेरि बराह नगरपालिकाको भवनतर्फ हामी जानेछौँ। यो डाँडामा अहिले धरान उपमहानगरपालिका का श्रमदाता लगायत उहाँको टिम हामी आएको छौँ र अब हामी फेरि फर्किँदैछौँ। हामी यो एरियाबाट हामी तत्काल बारा क्षेत्र नगरपालिकामा चाहिँ हामी पुगेर त्यहाँको थप हामी अपडेट गराउनेछौँ।
हाम्रो खानेपानी आज नास्ता बोक्ने गाडी।
अहिले हामी बारा क्षेत्र नगरपालिकातर्फ हामी जाँदैछौँ। माथि अहिले जुन छलफल कार्यक्रम राखिएको थियो तर त्यहाँ कार्यक्रम स्थल परिवर्तन भएको हिसाबले अहिले नगरपालिकामै बोलाइएको जानकारी प्राप्त भएपछि हामी तत्काल अहिले बारा क्षेत्र नगरपालिकातर्फ चाहिँ हामी अगाडि जाँदैछौँ र पछाडि हाम्रो श्रमदाताहरूको गाडी छ भने अहिले हामी बारा क्षेत्रको यो चतरा र चक्रघटीको बिचको यो जङ्गल हो। अब हामी केही छिनपछि चक्रघटी पुगेर जुन बारा क्षेत्र नगरपालिकाको प्राङ्गणबाट हामी चाहिँ जोडिनेछौँ र त्यहाँको जुन अपडेट हामी दिनेछौँ। अहिले हामी बारा क्षेत्र नगरपालिकाको एरियामा टेकिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो सडकको अवस्था, बारा क्षेत्र नगरपालिकाभित्रको जुन यो सडकको अवस्था देख्न सक्नुहुन्छ है, एकदमै धुलै धुलो छ। हाम्रो गाडी पनि यति धेरै यो उफ्रिएको जस्तो महसुस भइरहेछ है। यहाँ यो पिच गरिएको यो सडक हो, तर पनि अहिलेसम्म यो स्थानीय चुनाव जुन सकिसकेको लगभग लगभग वर्षौँदेखि पुगिसके तापनि यहाँको सडकको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। ल हेर्नुहोस्, यो हाम्रो गाडी पछाडि आउँदैछ, चिनिने अवस्था छैन। बारा क्षेत्र नगरपालिकाको यो सडक है। हाम्रो यहाँ स्कुटी पनि आइरहेछ, तर यहाँ बारा क्षेत्र नगरपालिकाको जुन एरियाको सडकमा मान्छे चिनिँदैन है। यो गाडी हो कि मान्छे आएको? माथि हाम्रो बस आइरहेछ, तर पनि यो चिनिँदैन, यो के आएको, बस आएको कि रेल आएको। हेर्नुहोस् है दर्शक पनि, यो चाहिँ हाम्रो बारा क्षेत्र नगरपालिका एरियाभित्रको यो सडकको अवस्था है।
त्यसो गर्दा
बारा नगरपालिकामा हामी आइपुगेका छौँ र यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबको इन्ट्री भइसकेको छ र यो यहाँ हलमा आज विशेष छलफलको लागि हामी यहाँ आइपुगेका छौँ।
अरू उता बाहिरै बसेर गर्नु भन्नु, उतै
एकछिन हाम्रो साथीहरू एकछिन बाहिर बस्नु ल, अलिकति यहाँ कन्जस्टेड भयो कि।
ए मन्त्री उतै कन्ट्रोल गर्नु उतै। विष्णुजी
हुन्छ हुन्छ। हाम्रो साथीहरू यता बाहिर बस्नु।
कर्मीहरू पनि बाहिरै बस्दा हुन्छ होला, ल बाहिर बाहिर बस, बाहिर बस ल, यहाँ बस्ने ठाउँै छैन होइन है। पत्रकार साथीहरूलाई चाहिँ बाहिर जाऊ भन्नु जस्तो भन्नु के छ है अब हाम्रो
रोडको बसेर
तपाईँहरू एकछिन बाहिरै गइदिनु न त ल है।
हजुरहरूलाई बोलाउँछौँ हामी।
हामी के सल्लाह हुन्छ भन्ने तपाईँहरूलाई सूचना पाइहाल्छ है, सूचना पाइहाल्छ।
त्यसो गरौँ न है।
हामी यहाँ चारजना बस्नु
दर्शकवृन्द, अहिले हामी यो बारा क्षेत्र नगर कार्यपालिकाको कार्यालयको गेटमा छौँ र अहिले जुन हाम्रो कोका खानेपानी आयोजनामा जहाँ चाहिँ बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा आएको समस्या जुनको लागि चाहिँ छलफलको लागि हामी यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्व टोली यहाँ बराह क्षेत्र नगरपालिकाको कम्पाउन्डमा आइपुगेका छौँ। र त्यसै गरी आज चाहिँ हामी यो बराह क्षेत्र नगरपालिकाको कार्यालयमा भित्र चाहिँ प्रवेश गरिसक्नु भएको छ हाम्रो मेयर साहब भने। अब यसपछि उहाँहरू चाहिँ पर्सनल छलफल गरेपछि मात्र पत्रकार सम्मेलनमा चाहिँ उहाँहरूको जानकारी गराउने भन्ने उहाँहरूको कुरा रहेको छ। त्यस कारणले सबै पत्रकार मित्रहरू चाहिँ बाहिर नै पठाइएको छ। अब केही छिनपछि उहाँहरूले के के निर्णयमा के के कुरामा विषयमा छलफल भयो भन्ने कुराहरू चाहिँ उहाँहरूको आधिकारिक धारणा आउनु बाँकी नै रहेको जानकारी गराउन चाहन्छु। र त्यसै गरी यहाँनिर बराह क्षेत्र नगरपालिकाका मेयर र धरान उपमहानगरपालिकाका मेयरको संयुक्त जुन टोली चाहिँ छलफलको क्रममा रहेको छ।